काठमाडौँ थानकोटकी शर्मिला ढुङ्गेल 5 वर्षे छोरा उत्सवको मोबाइल लतका कारण चिन्तित बनेकी छन्। बिहान उठेदेखि उत्सव मोबाइलमा झुमिन्छन्। मोबाइल नदिए उनी छटपटाउन र रुन थाल्छन्।
एकदमै मोबाइल दिएन भने त एकछिन बाबु होमवर्क गरौँ, अनि त्यहाँबाट एकछिन खाउँ न खानेकुराहरू भन्यो भने पनि कस्तो के झर्किने, मोबाइल नभएपछि त रुने त्यस्तै गर्छ।
शर्मिला मात्र नभई अहिले धेरै अभिभावकको साझा समस्या बनेको छ बालबालिकामा प्रविधिको लत। मोबाइल ट्याबमा युट्युब मार्फत कार्टुन हेर्नेदेखि भिडियो गेम खेल्ने बानीले बालबालिकामा लागू पदार्थको दुर्व्यसनी झैं लतको रूप लिन थालेको हो। सुन्दा सामान्य लागे पनि इन्टरनेटको अत्याधिक प्रयोग बालबालिकाको शारीरिक तथा मानसिक स्वास्थ्यका लागि घातक हुने चिकित्सक बताउँछन्।
यो बालबालिकाहरूको मनोविज्ञानको हिसाबले यो एडिक्सनमा गयो भने यसले उसको पढाइमा, उसको मनोविज्ञानमा र उसको इन्टेलिजेन्समा पनि यसले नकारात्मक प्रभाव परेर उसको ओभरअल पर्सनालिटी स्वभावमा नै चेन्ज आउन सक्छ।
खेलकुद, मनोरञ्जन सामग्रीको अभाव र व्यस्त अभिभावकले बालबालिकालाई भुलाउनका निमित्त मोबाइल दिने व्यवहारका कारण नै बालबालिका मोबाइल र इन्टरनेटको लतमा फस्दै गएका हुन्। यसर्थ बाल मनोविज्ञानमा नकारात्मक असर पुग्न अघि प्रविधिको प्रयोगमा अभिभावक सचेत हुन चिकित्सकको सुझाव छ।
त्यो मोबाइल खेल्न दिनुको साटो चाहिँ हामीले अरू क्रियाकलापहरू त्यसमा चाहिँ हामीले उसलाई काम गराउनुपर्छ, अरू कुरामा भाग लिन लगाउनुपर्छ। तर एउटा कमजोरी के भयो भन्दाखेरि अब सानो बच्चा अब भनेको मानेन अथवा अलिकति जिद्दी गर्यो भने चाहिँ हामीले उसलाई गेम खेल्ने, इन्टरनेटको सुविधा दिन थाल्यो भने अनि बिस्तारै बिस्तारै बानी पर्ने हो नि।
इन्टरनेटको अत्याधिक प्रयोगले गर्दा पछिल्लो समय डिजिटल डिटक्सिफिकेसन अर्थात् प्रविधिको दुर्व्यसनी मुक्त जस्ता मनोवैज्ञानिक उपचार र परामर्शकै आवश्यकता पर्न थालेको चिकित्सक बताउँछन्। अर्कातर्फ इन्टरनेटमा उपलब्ध सबै सूचना तथा सामग्री बालबालिकाको लागि उपयुक्त हुँदैन, जसले
यस्तो हुन्छ, फिलिङ भन्छ नि मान्छेको, इमोसन भन्छ।
कसरी दियो मोबाइल, के गर्नु,
गर्दा बालबालिका र किसोर किसोरी विभिन्न अपराधको शिकार समेत भइरहेका छन्।
गाह्रो छ। उत्सव दाहाल।